सरकारको 3 वर्षे कार्यकालको प्रगति विवरणको विस्तार स्वयं प्रधानमन्त्रीबाट आएको छ। प्रगति विवरणको बारेमा धेरैको आआफ्नै धारणा छ। कसैको विचारमा प्रगति आशाभन्दा बढी हो, कसैको विचारमा सरकारले केही गर्न सकेन इत्यादि। तर सरकार र यसको बनोटको धरातलमा उभिएर सरकारको कामको समीक्षा गर्नुपर्दा भने यति पनि काम हुन सकेको प्रति सन्तोष लिनुपर्ने नै हुन्छ। लामो समयसम्म संक्रमणको राजनीतिमा अल्मलिएको नेपालको विकास गतिविधि 2-3 वर्षमै कायापलट हुन सक्छ भनेर सोच्नु आफैमा अतिशयोक्ति नै हुन सक्छ। सरकार मजबुत र एउटै पार्टीको जस्तो देखिए पनि सरकारको संरचना र बनोट भने प्रारम्भदेखि नै मिलिजुली सरकारको जस्तो नै थियो। थुप्रै नेताहरूको भागबण्डामा अल्झिएको संवैधानिक नियुक्तिदेखि सरकारको गठन समेतमा गुटहरू प्रत्यक्ष रूपमा हाबी नै थिए। सरकारका प्रधानमन्त्री एकल निर्णय गर्न सक्ने अवस्थामा कहिल्यै रहेनन्। यस्तो बनोट र परिधिभित्र बाँधिएको सरकारबाट ठूला ठूला कामहरूको अपेक्षा गर्नु आफैमा सम्भव थिएन। तथापि प्रारम्भिक 3 वर्षमा सरकारले थुप्रै नीतिगत निर्णयहरू गर्न सफल भएको छ। नीतिगत निर्णय भएपछि कार्यान्वयनको चरण सुरु हुने हो। सरकारका निर्णय अनुसारका विकास निर्माणको कार्यान्वयनको चरण सुरु भएको छ। प्रधानमन्त्रीबाट प्रस्तुत प्रगति विवरण हेर्दा सरकारले गरेका कामकाजहरू नियमित विकास निर्माणभन्दा माथिल्लो स्तरतर्फको बाटोमा अग्रसर देखिन्छ। ठूला ठूला भौतिक निर्माणहरू जस्तै नयाँ राजमार्गहरू, पुराना राजमार्गहरूलाई चौडा बनाउने काम, एयरपोर्टहरूको स्तर उन्नतिदेखि विद्युतको आयात निर्यात गर्न सजिलो हुने ढल्केबर स्टेशनदेखि सुरुङ मार्गसम्मको प्रगति वास्तवमै राम्रो सुरुवात मान्न सकिन्छ। भूकम्पले विरूप बनाएको पुरातात्विक संरचनाहरू जस्तै रानीपोखरी, धरहरादेखि काष्ठमण्डपसम्मले पाएको पुनर्जीवन पनि राम्रो उपलब्धिको रूपमा लिन सकिन्छ। त्यति मात्र होइन, भूकम्प पीडितहरूलाई केन्द्रित गर्दै चालिएका अभियानले कहीँ न कहीँ कुनै न कुनै रूपमा सार्थकता पाइरहेको देखिएको छ। अरू पनि थुप्रै कामहरूको निम्ति सर्वे भइरहेको, डीपीआर तयार भएको अनि कुनै कुनै निर्माणको सुरुवातीको अन्तिम चरणमा रहेको भन्ने जानकारीले जनमानसमा केही नयाँ उत्साह थपिदिएको छ। तथापि गर्न सकिने अन्य थुप्रै कामहरू छुटेका पनि छन्। जनताको अपेक्षा अनुसार रोजगारीको वातावरण सिर्जना हुन नसक्नु, कोरोनाको सन्दर्भमा नेपाल भित्रिएका नेपालीहरूलाई नेपालमै बस्ने वातावरण सिर्जना गर्न नसक्नु, देशभित्रको मौजुदा साधन र स्रोतको उपयुक्त परिचालन हुन नसक्नु, भ्रष्टाचारको सञ्जाल अझ बलियो बन्दै गएको हो कि भन्ने जनगुनासोलाई समेट्न नसक्नु लगायतका विषयहरूले सरकारको कमी महसुस गराएको छ। पछिल्लो समयमा दोहोरिँदै गएका आपराधिक गतिविधिहरू र त्यसतर्फ सरकारको प्रभावकारी उपस्थिति देखिन ढिलाइ भयो भन्ने जनगुनासो व्यापक छ। निर्मला भागीरथी काण्डदेखि विभिन्न प्रकारका आपराधिक गतिविधिहरूलाई जनआक्रोश अनुसार सम्बोधन गर्न सरकारले नसकेको भन्ने पीडित पक्षको आरोपलाई उचित जवाब दिन सरकारले सकिरहेको छैन। यी र यस्ता कमी कमजोरीहरू बाहेक आन्तरिक किचलोकै कारण सरकारको कार्यकाल छुटिन गएको र देश पुनः एकपटक राजनीतिक एजेन्डामा प्रवेश गरेको प्रति धेरैको असन्तुष्टि छ। जे होस्, समग्रमा सरकारको 3 वर्ष कार्यकालको समीक्षा हेर्दा निराश हुनुपर्ने अवस्था देखिएको छैन। सरकारबाट भएका नीतिगत निर्णयहरू कार्यान्वयनको चरणमा प्रवेश गर्दा निश्चय पनि उपलब्धिहरू मनज्ञ देखिन सक्छन्। यति बेला सबैको ध्यान निर्वाचनतर्फ केन्द्रित हुँदै गएको छ। निर्वाचनबाट निर्वाचित हुने सार्वभौम संसदबाट बन्ने आगामी सरकारले वर्तमान सरकारका नीतिगत निर्णयहरूलाई कार्यान्वयन गर्न सक्यो भने देशले नयाँ स्वरूप लिने निश्चित छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।